नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. आज चाहिँ म मनोकामना मन्दिरतिर प्रस्थान गर्दैछु। अब बाँकी चाहिँ यहाँहरूलाई मनोकामना परिसर वरिपरि के के हुन्छ सबै कुराहरू देखाउने प्रयास गर्दैछु। भिडियो चाहिँ हेर्न नछुटाउनु होला, हेर्दै जानु होला। ल
जान लागेको वर्षौँ पछाडि बल्ल पुरा भयो होला जस्तो छ। यसरी यतापट्टि गाडी रहेछ, हल्का यहाँनिर यस्तो बनाएको रहेछ है, राम्रो बनाएको रहेछ पुरा व्यवस्थित गरेर। सरर चाहिँ केबुल कार चढेर चाहिँ मनोकामना गरिन्छ। यहाँबाट फेरि अलिकति टाढो जानु पर्दो रहेछ। गर्मी छ हौ, हल्का अलिअलि गर्मी लाग्यो, धेरै बसेको भएर होला। यहाँ चाहिँ यस्तो देखाउँछ थोरै। यस्तो भगवानको चित्र रहेछ, मूर्ति यहीँनिर चट्ट लाएर। ल यसरी कहिलेकाहीँ चाहिँ भिडभाड भयो भने लाइनको व्यवस्था पनि गरेको रहेछ, यहाँनिर बस्ने। अब आइपुगेको छ, झ्याप्प लाएर चढिन्छ है। ल यहाँबाट हस्, thank you. यसमा है ल ल आए आए आए, ल ओहो ठोकिँदैन रहेछ। ल ठ्याक्कै यहाँ दिदी र म पऱ्यौँ आज है एउटा डिब्बामा। कहाँबाट आउनुभयो दिदी?
चितवनबाट हो बाबु।
ए गर्मी रहेछ त यहाँ त।
गर्मी छ बाबु, अब यहाँबाट माथि शीतल हुन्छ।
है? ए ल ल हामी
यो माथि माथि चढेपछि चाहिँ शीतल हुन्छ। यहाँ त गर्मी रहेछ।
कस्तो हप्प बनायो कि दर्शन गरेर आउनेहरूको घुइँचो छ।
शीतल त्यो छ नि। हजुर,
आज त त्यति बिजी नरहेछ।
आज छैन त्यति। शनिबार र मङ्गलबार हुन्छ।
हजुर, हिजो भयो होला क्या है?
हजुर, हिजो थियो होला, यो दसैँकोले त्यति छैन होला।
हात्ती। अब सबै गाउँतिर जाने चलन भयो।
हजुर
ल यो तलपट्टि त्रिशुली होला, यहाँनिर यस्तो धुमिलो बगिरहेछ। ओहो, यो खेर बाटो होइन जाने भन्दा भन्दा बल्ल आज
हजुर,
कहिलेदेखि जान्छु भनेको।
अहिलेसम्म आउनु भएको छैन?
म पहिलाचोटि हो,
ए
फर्स्टचोटि आएको। मान्छेहरू जे होस् जान त गइरहेछन्।
ए यहाँ त मान्छे त शनिबार उता भिड हुन्छ त्यसरी।
त्यही भएर हिजो नआएको कि, हिजो आएपछि त्यो यो नि कहिले हो त बन्द भएको छ भन्थ्यो र। कस्तो राम्रो बजारहरू।
ए अस्ति अस्ति बन्द थियो कि बाबु?
त्यही भएर को कोले बन्द छ भने अनि फेरि हिँडेर कहाँबाट हो दिनैभरि लाग्ने होला।
यो बाटो हो, यहाँबाट नि गाडी जान्छ।
ए
यहाँ यो केबल कार नजाने बेला अब त्यो पुल तरेर जान्छ, अनि यहाँ यो बाटो जान्छ गाडी।
ए हजुर हजुर।
यो बाटो हो, यो बाटो। अनि उता आबु खैरेनीबाट पनि जान्छ।
ए ओहो, एक्लै आउनु भएको हजुर चितवनबाट?
हजुर बाबु।
ए।
हामी थापा यही पुजारीको सन्तान हो। म चाहिँ फेरि राणासँग बिहा भएको।
ए, मेरो ठुलो मम्मी चाहिँ राणासित बिहा भएको छ।
ए।
म चाहिँ भुजेल मगर परेँ।
हजुर।
कान्छी छेमा चाहिँ पुन मगरै मगरसित।
ए। हजुर हजुर।
मेरो आमा त सानैमा बित्नु भएको के अरे, कान्छी छेमा र ठुली आमा चाहिँ हुनुहुन्छ।
हजुर। ए।
बुटोलतिर हुनुहुन्छ सबै। गाउँ छोडेर अहिले त सबले गाउँ छोड्ने।
ए, सबै छैन गाउँतिर त बाबु, बुढाबुढी मात्रै हो।
हजुर,
बुढाबुढी हुनेको छ, नहुनेको छैन, त्यही सबै ढोका लाएर भइहाल्यो।
बुढाबुढी त्यही त पुरै खालि अर्कैलाई गरे गरे नगरे नगरे भनेर छोडिदिएको छ। यस्तै डाँडा काँडा हो।
हजुर।
उहाँ पनि कस्तो शीतल छ है।
यस्तो डाँडा काँडा भएको ठाउँमा शीतल बस्नु त।
अब यो के बनाउने हो होला। अब गाउँमा दुःख गर्नु छोडे
दुःख गर्नु छोड्यो बाबु, अब के गर्ने।
यस्तो अब अलि छिटो छिटो
अब नानी बाबुहरूलाई पढाउनै पर्यो, गाउँमा अब छैन, अब बजारतिर झर्नु पर्यो।
पढाउनै पर्यो।
त्यस्तै भयो त नि, के गर्ने अहिलेको। अब पहिले पहिले त्यही गाउँमै बसेर भएको थियो के अरे, अहिले त
त्यही खनजोत गरेर त्यसै उब्जिएको खाएर कति धेरै बाँच्थे। अब अहिले सुख मिठो खाने भन्ने अनि रोग लाग्ने, धेरै छिटो चाहिँ रोग लाग्ने देखेको छु।
हजुर मिठो खाने, रोग लाग्ने।
यस्तो छ।
अब पसिना निकालेर उ गर्नु पाउँदैन, बसेछ खाछ, अनि अब त्यो किनेको विषादी हालेको खाछ जम्मै।
खाएको छ बसेछ अब। हजुर, यति ठुल्ठुलो ऊहरू सबै बनेको रहेछ त, होटेलहरू यति ठुल्ठुला है।
अनि बनाउँदैछ बाबु, यो भर्खर बनाउँदै हो।
बाफ्रे।
आज मान्छे रहेनछ त्यति।
आज अलि खाली नै होला क्या। अरे बाफ्रे।
ढोका खुलिन्छ बाबु।
बरु यता फर्किनेहरू चाहिँ तन्न हुँदो रहेछ अलिअलि।
हजुर, बिहान आएको होला अनि।
ल ल, कता यता हो मन्दिर? यताबाट है। यहीबाट कता जानुहुन्छ हजुर?
त्यहाँबाट उता उता उता।
उता है। ए ल ल, जानुहोस् ल, ल धन्यवाद। आमामामा, मान्छे त लाइनै रहेछ, फर्किने चाहिँ तछार मछार रहेछ है। बाख्राहरूको गन्ध छ, बोकाहरू काट्ने चलन छ क्या यहाँ। अब काठमा त सकभर नगरौँ होला भन्ने लाग्छ मलाई। वेटिङ कक्ष रहेछ यो, ठुल्ठुलो खालको ऊहरू बनेको रहेछ यहाँ होटेलहरू। लक्ष्मण बाबु श्रेष्ठको यहाँ पनि रहेछ स्ट्याचु। फुलमालाहरूको पसल धमाधम छ। भयो भयो यसो आमा जता जाऊ यहाँ पसलहरू पुरै पूजा पसलको ए टनक्कै रहेछ। ल सबै पूजाको सामानहरू पर्यो यहाँ हल्का फुल्का। आज त्यति भिडभाड नरहेछ। चुरा पोतेहरूको व्यवस्था छ यहाँ। जहाँ जाऊ यो चाहिँ सिस्टम हुँदो रहेछ है। ल प्रणाम यतै उतै। यहाँको गाउँघरको काठको सामानहरू प्रशस्त छ। हल्का पानी पनि परेछ क्यारे यहाँ। अहिले चाहिँ ठ्याक्क मौसमले पनि साथ दिएछ मलाई। होटेलहरूको व्यवस्था रहेछ राम्रो। बोका पाठाहरूको लिलामी बिक्री हुँदो रहेछ यहाँ। हजुर नै यिनीहरूको चाहिँ नि भोग दिने, सेक्रिफाइस गरिदिने बोकाहरूको लागि यस्तो चलन छ। प्रणाम। राम्रो राम्रो रिसोर्टहरू बनेको रहेछ। अरे राम्रो राम्रो होटेलहरू बनेको रहेछ है। बब्बाल छ बब्बाल। पुरै यहाँनिर फोटोहरू मनोकामना मन्दिरको बब्बाल रहेछ। काठको सामानहरू खुकुरीहरू चाहिँ बब्बाल बन्दो रहेछ है। त्यही हो बोका पाठाहरू चाहिँ। हजुर, यहाँको अर्ग्यानिक फलफुलहरू पनि रहेछ है। केरा बेलाउतीहरू भयो, अमला, बाफ्रे, मुन्डे केराहरू। ए फुल त मान्छे हल्का अलिअलि भिडभाडै रहेछ यार। थाक्यो थाक्यो।
हेलो दाइ, जुत्ता खोलेको पैसा लाग्दैन आउनु।
हाँ?
तपाईँले के नि गर्नु पाएन कि दाइ,
यो फेरि हिँड्नु ए यता आउनु छैन? अरे बाफ्रे मान्छेहरू। अब फाइनली म मनोकामना मन्दिरमा आइपुगेँ है। यहाँ चाहिँ यसरी जुत्ताहरू राख्ने सिस्टम रहेछ है। यहाँ राख्दा हुन्छ है। अहिले पूजाआजाको सामान पनि किनेँ है। जुत्ता खोलेर जानु पर्दो रहेछ। एकचोटि यहाँ चप्पल जुत्ता चाहिँ निःशुल्क सुरक्षा सेवा रहेछ यहाँ। बब्बाल छ यतापट्टि। मनकामना माईले चाहिँ रक्षा गरून् भन्ने कुरो भइरहेछ है। कता हो अब? यहाँ पनि मजाले यसरी बनाएको रहेछ। मान्छेहरूको भिडभाड छ, टटाङ टुटुङ।
छैन क्या,
ल फाइनली मनकामना माईको पनि दर्शन गरियो। हल्का आज चाहिँ सन्डे भएर होला त्यस्तो भिडभाड पनि देखिएन है। आनन्द लाग्यो, एक राउन्ड घुम्यौँ। जे होस् त्यतापट्टि खतरा खतरा खालको गेस्ट हाउसहरू पनि बनेको रहेछ, यहाँ बस्नेको व्यवस्था रहेछ, विकास चाहिँ भइरहेछ। यो अग्लो चाहिँ के को रुख रहेछ, यो झुम्म परेको यो रुख पनि दामी देखियो, शीतल पनि छ। तल कुरिन्तारमा चाहिँ हल्का गर्मी रहेछ है, यहाँ चाहिँ एकदमै सोचे जस्तो खालको हावापानी। यतापट्टि डमडाम छ। यहाँ मनोकामना श्रेष्ठ फोटो सेन्टरमा यहाँनिर फोटो पनि हाने मैले एउटा सम्झना बिर्सनको लागि। यतापट्टि प्रशस्तै खालको पूजाको सामग्रीहरू रहेछ है, जुत्ता राख्ने फेरि व्यवस्था छ। यहाँ सानो सानो होटेलहरू, डिजिटल फोटो स्टुडियोहरू रहेछ। यहाँ विदेशीहरू पनि देखियो। यहाँ विदेशीहरूले पनि हल्का आस्था रहेछ। अब नेपाल चाहिँ मन्दिरै मन्दिर भगवान्को ठाउँ भएको हुनाले यस्तो छ। अब एक राउन्ड चाहिँ उतापट्टि घुमिन्छ होला। यहाँ फाटोफुट्ट बलिको व्यवस्था रहेछ। यो बलि चाहिँ बिस्तारै रोक्दै गयो हुने भन्ने मेरो चाहना हो। अब मान्छेहरूको, नेपालीहरूको आस्था अब पुरा पूर्वकालदेखि चल्दै आएको भएर अब जे छ अब त्यो मान्दै आउने, विशेष गरी काटमारको चिजहरू चाहिँ रोकिदियो हुने भन्ने चलन छ। आफूले मांसाहारी नै परियो, अब के गर्ने। यहाँ गाउने बजाउने भजन कीर्तन आराको व्यवस्था हुँदो रहेछ। यहाँ यतापट्टि कम्पाउन्ड खाली रहेछ, आज त्यस्तो भिडभाड पनि छैन। यो दामी छ ल मनकामना माईमा धेरै अगाडिदेखिको त्यस्तो खालको ल यतापट्टितिर बब्बाल छ सिनहरू। ए तलपट्टि यस्तो खालको रहेछ यो डाँडामा, पट्टि अझै हाइटमा रहेछ कुहिरोहरू। मौसमले पनि एकदमै साथ दियो, खुसी लाग्यो मलाई। ल यहाँबाट चाहिँ बबाल खालको भ्यूहरू देख्न सकिन्छ। कुहिरोले डाँडा काँडा टुप्पा ढाकिसक्यो। अब यतापट्टि के के पर्छ पत्ता नै। अब यो गाउँहरू यस्तो खालको गाउँहरू छ। दामी होटेलहरू, खाना बस्नुको व्यवस्था चाहिँ एकदमै राम्रो रहेछ। यो यतापट्टि गोर्खाले हाई बबाल छ बबाल।
एक घन्टा पालाउँदैन।
यही हो मोटामोटी चाहिँ मनोकामना माईको मन्दिरतिरको परिसरहरू। नखाम सर होटेलको लागि व्यवस्थाहरू यही छ। मोटामोटी पुरानो खालको घरहरू रहेछ अझै स्टिल। रमाइलो छ। कस्मेटिक सामानको पसलहरू फाटोफुट्ट पायो लुगाहरू धेरै जस्तो होटेल खाना बस्नको व्यवस्था रहेछ। बिस्तारै अफ सिजन भएर होला यस्तो, यहाँभन्दा तल नजाउँ होला।
कता बसौँ है?
माथि बस्नुहुन्छ माथि।
जे होस् शीतल कहाँ छ? यतै कुनातिर। ठिक ठिक। खाजा खाएर जाऊँ त। थकाली आमामा सुन्तला यस्तो मजाले फलेको रहेछ है। यहाँ चाहिँ अब खाजा खाएर बिस्तारै चाहिँ तल झर्न पर्ने भयो। ल धन्यवाद भाइ। खाजा
खाजामा चाहिँ मोमो चाउमिनहरू अनि रोटीहरू हुन्छ अनि फ्राइड राइसहरू। के खानुहुन्छ?
रोटी खाऊँ कि है?
रोटी
केमा?
चिकन सेट खानुहुन्छ कि ननभेज खानुहुन्छ कि?
चिकनमै खाऊँ न, चिकनमा रोटी खाऊँ है।
एक सेट रोटी गरिदिनु।
एक सेट रोटी गरिदिनु ल।
कोल्ड ड्रिङ्क्सहरू के लिनु?
कोल्ड ड्रिङ्क के छ? ऊ छ पेप्सी,
पेप्सी त हुन्न दाइ,
त्यही कोका कोलाहरू, स्प्राइट के?
कोकहरू, स्प्राइट अनि फ्यान्टा।
हुन्छ, एउटा कोक चिसो ल्याइदिनु अनि एक सेट।
500 एमएलको।
हुन्छ हुन्छ। 500 भन्नाले त्यो बोतलवाला छ?
हजुर, त्यो प्लास्टिकवाला
त्यही बोतल छैन है। ल ल हुन्छ, त्यही ल्याइदिनु न एउटा चिसो है भाइ।
हस्।
त्यति खाएर खाना चाहिँ तल खानु जानु पर्ला। गोपाल छ है केबल कारको लाइन। स्टार होटल बन्दै रहेछ यहाँ, भर्खर बन्दै रे, सञ्चालनमा छैन। अगाडि स्विमिङ पुलसितको। बाफ्रे मान्छेहरू लाइन फर्किनेको। आज भिड छैन भनेको यति धेरै। 12 टु 1:30, 1.5 घन्टा चाहिँ बन्द हुने अरे केबल कार, त्यही भएर लगभग 1 घन्टा पछाडिको लाइनको वेटिङ पछाडि अब चाहिँ बल्ल केबल कार चढ्नको लागि नजिक नजिक आइपुग्यो। अब चाहिँ पालो आउनु थाल्यो। ल है, यहाँबाट जाने क्रम। अब चाहिँ तल कुरिन्टार झर्दैछौँ केबल कारमा। सरी ल बस्यो।
ओह्रालो लाग्यौँ, दामी रहेछ है। ल
हजुर बोला गरौँ।
हजुर,
ब्लगर
ए अलिअलि भिडियोहरू बनाएर राख्नु खोजेको। ल अब चाहिँ सरर कुरिन्तार झरिन्छ। अझै होस्, अघि चाहिँ यहाँको स्थानीय दिदीसँग आएको थियो भने अहिले हामी कहाँ हजुरहरू?
हाम्रो बागलुङ।
ए म पनि बागलुङै परेँ। ल ए कस्तो लकले बागलुङै परिरहेछ यहाँ सबैजना। बागलुङ कहाँ?
बागलुङ बिउ हो।
बिउ हो, मेरो पाण्डुखानी।
हजुर। पाण्डवखानी
उता गलकोटदेखि उता घुम्तीदेखि तल पर्छ।
बुर्तिबाङतिरबाट होइन जानु?
बुर्तिबाङ होइन, यतै त्यो हटियाबाट ठाडो लाग्छ।
के भयो?
ए हटिया।
लक्कीले जे होस् हामी सबैजना बागलुङको परेछौँ है।
ए पाण्डवखानी, हामीले गएको होइन र उहाँ कहाँ जाँदा रे?
हजुर हजुर,
मेरो
घुम्तीतिर जानुभयो होला।
ए होइन, कहाँ गएको रहेछ यहाँ?
ओह्रालो है।
पाण्डवखानी मावि।
ए मैले बिर्सेँ। होइन कि बागलुङ
ठ्याक्कै ठाउँ ठाउँ चाहिँ
ल एकदम लक्कीली हामी सबैजना बागलुङको परेछौँ, खुसी लाग्यो। पहिलोचोटि कि पहिला नै आउनुभएको थियो?
पहिलोचोटि।
पहिलोचोटि।
यहाँ आएको चाहिँ पहिलोचोटि हो।
ए म पनि पहिलोचोटि हो। अघि चाहिँ यहीँको स्थानीय दिदी यतै बस्ने चितवनबाट आउनुभएको रहेछ दसैँको लागि, उहाँसँगै आएको थियौँ।
हजुर
हामी पनि त्यस्तैमा परेको थियौँ यहाँ स्थानीयसित।
ए कस्तो राम्रो जङ्गलहरू है, सल्लाहको रुख, घाँस काट्ने, खुसी लाग्यो। ल अब बागलुङै जानुहुन्छ? बसाइ नै बागलुङ कि?
खै भाइ छ भने चितवनमा बसाइ त
हेर न दिदी कस्तो सुन्तला खाएको।
हजुर।
सुन्तला
घरमा जाने हो।
ए अब दसैँको लागि।
खै म हेर्दा सुन्तला हेर न कति धेरै सुन्तला
ए ल ठिक छ।
काफल नै छ।
अझै आउनु भएको?
हजुर।
ए
को को हौ त? अनि मिलन जाँदैन।
मलाई एकचोटि त्यो उसमा कस्तो त डर लाग्यो बा।
अब चाहिँ झ्याप्प लगाएर आइपुग्यो, मनोकामना गएर झऱ्यौँ। अब के हो यता? ए फोटो खिच्ने? ए ल ल ल ल हुन्छ, बिस्तारै जान्छ है। ल मनोकामना पुगेर नै आइपुग्यो। यस खुसी लाग्यो, आनन्द। माथिपट्टि शीतल छ, यहाँ चाहिँ अलिकति गर्मी गर्मी रहेछ। ए माथितिरको बेलाउती सुन्तला लोकल चाहिँ, सुन्तला त पाकेको छैन के अरे, हरियो हरियो देख्दै थिएँ। बेलाउती चाहिँ लिएर आउनुभएछ उहाँले, त्यहाँको सायद इन्डियातिरको होला। यसरी यसरी जान्छ सर। ल धन्यवाद। ल अब चाहिँ लागिन्छ, वापस माथि जाने हो। हल्का खानासाना खान पर्यो, त्यस पछाडि फेरि बिस्तारै जानु। कस्तो वाटरफल बनाएको रहेछ। उकालो जाने थोरै 10 मिनट हिँड्न पर्दो रहेछ। यो पनि ठिकै हो, बिस्तारै शरीरको एक्सर्साइज हुन्छ। ठाउँ ठाउँमा डस्टबिन, फोहोर मैलाको व्यवस्थापन राम्रो छ, सफा सुग्घर गजबले मेन्टेन गरेको रहेछ। ए कस्तो हरियाली।
थाक्यो, हल्का गर्मी नि भयो। यहाँनिर हाम्रो शान्तिको प्रतीक बुद्धको स्ट्याचु राखेको रहेछ। यस्तो जहाँ जहाँ बुद्धको स्ट्याचु देख्छु त्यहाँ चाहिँ मलाई शान्त खालको भाइब हुन्छ। एक त मेरो लागि खास के छ भने मेरो मम्मीको डेथ पनि बुद्ध पूर्णिमाको दिन भएर होला, अलिकति अलि भावुक पनि हुन्छु म जहाँ जहाँ बुद्धको मन्दिरहरू अनि त्यसै गरी बुद्धको स्ट्याचुहरू देख्यो भने मेरो लागि खास मायने राख्छ। हरेक बुद्ध पूर्णिमा मेरो मम्मीको चाहिँ पुण्यतिथि हो।
यसको साथसाथै आजको भिडियो पनि यहीँनिर अन्त्य गर्न चाहन्छु। अब अर्को नयाँ भिडियोमा हाम्रो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मलाई यहाँहरूले हेरिदिनु भयो, यहाँहरूले प्रतीक्षा गर्नुपर्ने हुन्छ। अब अर्को भिडियोमा चाहिँ भेटघाट गर्दै गरौँला। कस्तो लाग्यो भिडियो यहाँहरूले चाहिँ लाइक, सेयर, सब्सक्राइब र कमेन्ट गर्न नछुटाउनु होला है। त ल अहिलेलाई बाई बाई।